नमस्कार। प्रेरणा, विचार र सकारात्मक संवादको नयाँ आयाम प्रिज्मा टकमा स्वागत छ। म दामोदर भट्ट। आजको विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ किसान एससिएफ नेपालका अध्यक्ष रामकुमार कार्की। स्वागत छ यहाँलाई आजको कार्यक्रममा।
हस्, धन्यवाद भट्टजी। हजुरहरूको यो प्रिज्मा टेलिभिजनमा मलाई आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
जुन हाम्रो किसान एससिएफ नेपाल छ, यसको काम, कर्तव्य, अधिकार र यसको बारेमा यसो बताइदिनु न।
यो किसान एससिएफ नेपाल भनेर हामीले चाहिँ यो आजभन्दा 2 वर्ष अगाडि सुरुवात गऱ्यौँ। यसको हेड अफिस हाम्रो इटहरीमा रहेको छ र काम गर्दै जाने क्रममा पछि काम चाहिँ अलिकति यता पश्चिम साइडतिर थोरै हाम्रो कामहरू बढ्दै गयो।
हजुर।
जसको कारणले गर्दाखेरि हामीले यसको उद्योग चाहिँ यो जुन हामीले गणेउला मल उत्पादन गर्ने जुन उद्योग छ, त्यो उद्योग चाहिँ त्यसलाई प्रशोधन गर्ने उद्योग चाहिँ हाम्रो नवलपुर जिल्लाको दलदले भन्ने ठाउँमा छ, त्यहाँ छ।
हजुर। हजुर। हजुर।
अनि अर्को हाम्रो शाखा कार्यालय चाहिँ अहिले चितवनमा त्यहाँ छ। र हामीले चाहिँ नेपालमा लामो समयदेखि यो रासायनिक मलको प्रयोग भयो र यो रासायनिक मलको प्रयोग गरिसकेपछि त्यहाँ चाहिँ अब बिरुवाहरूमा रोग प्रतिरोधात्मक क्षमता कम भएको कारणले गर्दाखेरि विभिन्न किसिमका रोग कीटाणुहरू चाहिँ बढ्दै जाने, जसको कारणले फेरि तपाईँको त्यसमा फेरि विषादीहरू प्रयोग गर्नुपर्ने र जुन रासायनिक मलको निरन्तर प्रयोगले माटो बिग्रियो, उत्पादन बिग्रियो, मान्छेको स्वास्थ्य बिग्रियो।
पक्कै पनि। हजुर। हजुर।
अनि त्यहाँ चाहिँ विषादीहरू हालिसकेपछि किसानहरू सबैलाई त्यो अवेरनेस हुँदैन। जस्तो विषादी हालिसकेपछि कति समयपछि त्यो बजारमा लैजानुपर्ने भन्ने कुरा थाहा हुँदैन।
हजुर।
अनि विषादी हाल्यो, अब तत्कालै अलि राम्रो रेट दिने कोही व्यापारी आयो भने तुरन्तै चाहिँ त्यो बजारमा पुगिहाल्ने भयो।
हजुर।
अनि ती चिजहरू खाएर हामी चाहिँ धेरै रोगी भइराखेका छौँ।
हजुर।
अनि जसको कारणले गर्दाखेरि चाहिँ अब यो लामो समयदेखि रासायनिक मल र विषादीले चाहिँ उत्पादन पनि बिग्रियो, जमिन पनि बिग्रियो।
हजुर।
यो त एउटा समस्या भयो।
हजुर।
यो समस्याको समाधान के हुनसक्छ भनेर अलिकति म चाहिँ अलिक धेरै अगाडिदेखि यो विषयमा एक खालको चिन्तित भनौँ अथवा म रिसर्च गरिरहेको थिएँ, अथवा यो चाहिँ एउटा बिस्तारै बिस्तारै महामारीको रूपमा बढ्दै गइरहेछ।
हजुर।
अनि अब मेरो बुझाइ र विभिन्न कृषि विशेषज्ञहरूसँगको छलफल अनि सामान्य अध्ययन, विविध कुराले चाहिँ यो रासायनिक मलको न्यूनीकरण गर्दै अब प्राङ्गारिक मलको प्रयोग बढ्यो भने चाहिँ यसको समाधान हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब यो समस्या त एउटा निश्चित एरिया, एउटा वडा, एउटा गाउँपालिका, नगरपालिकाको मात्रै होइन, यो त देशभरिको समस्या हो होइन।
हजुर।
अब यो रासायनिक मल त अब लगभग 20, 22, 25 वर्ष अगाडिदेखि अब प्रयोग हुँदै आएको छ नेपाली माटोमा।
हजुर।
अनि यसको समाधानको लागि चाहिँ अब यो गणौला मल होइन, यसले चाहिँ माटो सुधार्न पनि सक्ने र बिरुवालाई चाहिने पनि सम्पूर्ण न्युट्रिसनहरू त्यसमा पाइने भएको कारणले गर्दाखेरि यो समस्याको समाधान त्यसको विकल्पको रूपमा चाहिँ यो गणौला मल हुनसक्छ भन्ने हिसाबले अब गणौला मल उत्पादन गर्ने भन्ने निष्कर्षमा पुगेर चाहिँ 2 वर्ष अगाडिबाट हामीले यसको उत्पादन सुरुवात गरेका हौँ र अहिले 8-9वटा जिल्लामा हाम्रो उत्पादन भइरहेको छ र हाम्रो प्रडक्ट, हाम्रो ब्रान्डहरू बजारमा एकदमै सर्वसुलभ तरिकाले अहिले पुर्याउँदैछौँ।
हजुर। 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 यसको जुन उत्पादन प्रक्रिया कस्तो हुने गर्छ?
हजुर। उत्पादन प्रक्रिया चाहिँ हाम्रो अब यो गणौला मल आफैमा एकदम नौलो नयाँ चिज त होइन।
हजुर।
यो धेरै अगाडिदेखि नै गणौला मल अब विभिन्न किसानहरूले सानो ठुलो भोल्युममा उत्पादन गर्दै आउनुभएको हो।
हजुर।
र उहाँहरूको चाहिँ गणौला मल उत्पादन गर्ने तरिका जुन छ त्यो चाहिँ अब अहिले गाउँपालिका, नगरपालिकाहरूले पनि गणौला मल उत्पादन गर्ने तालिम ट्रेनिङहरू दिनुभएको हुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ त्यो एउटा सेड बनाउने होइन, सेड बनाउने अनि फर्सलाई पक्की गर्ने अनि त्यसमा चाहिँ सानो सानो बेड टाइपको बनाउने अनि त्यहाँ चाहिँ गोबर राखेर अनि गणौला राख्ने अनि त्यसरी उत्पादन गर्ने भन्दाखेरि त्यो चाहिँ अलिकति बढी खर्चिलो भयो होइन।
हजुर। हजुर। हजुर।
उहाँहरूले किसानहरूलाई बोलाउनुहुन्छ, किसानलाई बोलाएर तालिम ट्रेनिङ दिनुहुन्छ।
हजुर। हजुर।
अनि तालिम ट्रेनिङ दिएर चाहिँ ल अब तपाईँ 5 किलो गणौला लिएर जानुहोस् अनि अब तपाईँ उत्पादन गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई बताउनु भयो।
हजुर।
अब उत्पादन गर्ने तरिका के हो त भन्दाखेरि तपाईँले यो 5 किलो गणौला रोप्नको लागि
हजुर। हजुर।
कम्तीमा पनि 2-3 लाख रुपियाँको चाहिँ अब सेड अथवा चाहिँ त्यो सबै बनाउनु पऱ्यो, इन्फ्रास्ट्रक्चर तयार गर्नु पऱ्यो।
हजुर।
अनि त्यो त्यति व्यावहारिक भएन। अनि 5 किलो गणौला लिएर गए, कसै कसैले अब केही गरे, अब कसैले गरेनन्। अनि अब त्यो खर्चिलो भयो होइन, खर्चिलो भयो।
हजुर।
अनि उहाँहरूलाई त्यति साह्रो नलेज पनि भएन, यो उत्पादन गर्न त गरौँला, भोलि यो बिक्ला कि नबिक्ला कि यसबाट मेरो चाहिँ आय आर्जन होला नहोला, ती विषयमा पनि उहाँहरू चाहिँ कन्फ्युज हुनुभयो।
हजुर। हजुर।
अनि जसले तालिम दिनुभयो, जसले ट्रेनिङ दिनुभयो, जसले गणौला दिनुभयो, उहाँले त्यो गणौला लगेर उत्पादन गर्नुभयो कि गर्नु भएन, त्यो व्यावहारिक रूपमा प्रयोगमा आयो कि आएन, त्यसले उहाँको आर्थिक अवस्थामा सुधार भयो कि भएन, होइन, केही सहयोग साबित भयो कि भएन भन्ने कुराको पनि खासै अनुसन्धान भयो जस्तो लागेन।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि किसानहरू चाहिँ अब कसै कसैले गरिरहनु भएको छ, तर धेरै जसले जतिजनाले तालिम ट्रेनिङ लिनुभयो
हजुर।
उहाँहरूले चाहिँ यो व्यावहारिक रूपमा लागू भएन होइन।
जुन गणौले मल उत्पादन गर्दै हुनुहुन्छ किसान दाजुभाइले, हजुरहरूले, यसको मुख्य चुनौती चाहिँ के देख्नुभयो हजुरले?
हजुर हजुर। मुख्य चुनौती भनेको चाहिँ अलिकति अब एकदम प्रमुख एक नम्बरमा भन्नुपर्दाखेरि चाहिँ यसलाई राज्यले चिनेन होइन, एक नम्बरमा चाहिँ।
हजुर। हजुर।
अनि अब अर्को चाहिँ अब किसानहरूलाई यसको स्थानीय तहबाट अलिकति अवेरनेस पनि छैन होइन।
हजुर।
अनि लामो समयदेखि राज्यले चाहिँ वर्षैपछि किसानलाई मल सहज तरिकाले उपलब्ध गराउनुपर्छ, किसानलाई मलको अभाव हुन दिनु हुँदैन भन्ने खालका बहस पनि भइरहेका हुन्छन्।
हजुर। हजुर।
र किसानहरूलाई उहाँहरूले उपलब्ध गराउने राज्यको तर्फबाट उपलब्ध हुने मल भनेकै रासायनिक मल हो।
हजुर।
र उहाँहरूलाई चाहिँ त्यो बोरा बोरा बोकिराख्नु अथवा पहिला पहिला जुन डोकाका डोका लगेर जुन खेतमा राखिन्थ्यो त्यो गरिराख्नुभन्दा त झोलामा 5 किलो लगेर हाल्दा भयो होइन, उहाँहरूलाई पनि सहज।
कालो सेतो मल हालिरहने। ओहो। हजुर।
आज उहाँहरू त्यसमै बानी पर्नुभयो।
बानी पर्छ।
अनि जसको कारणले गर्दाखेरि आज नेपालमा अत्याधिक रूपमा चाहिँ हार्ट एट्याकको बिमारी बढेर गयो। हजुरले पनि एउटा न्युजहरू बनाइराख्नुहुन्छ, थाहा होला।
हजुर। हजुर।
लगभग तपाईँको 30 वर्षदेखि 50 वर्षको बिचका मान्छेहरू बढी हार्ट एट्याक भएर मरेका छन् है।
साइड इफेक्ट राम्रै परिरहेछ रासायनिक मल।
र यो चाहिँ तपाईँको एभरेजमा अहिले वर्षमा 200-300 भन्दा बढी मान्छेहरू चाहिँ हार्ट एट्याकबाट मात्रै मरेका छन् होइन। सँगसँगै प्यारालाइसिसको बिमारी यति धेरै वर्षेनी बढिराखेका छन् होइन। अनि क्यान्सरका बिमारी यति धेरै बढिरहेका छन्। अब त क्यान्सर त पुरा टोलका टोल क्यान्सर बढ्दै गइरहेछ।
हजुर।
अहिले गोर्खामा त्यस्तै छ। अघि एकछिन त्यहाँ यस्तै एउटा छलफलमा बसेका थियौँ, त्यहाँ त्यो गोर्खाको महामारी, गोर्खाको बिमारी चाहिँ यहाँ धुनीबेसीमा पनि सर्यो भनेर चाहिँ त्यहाँ धुनीबेसीमा पनि एकै ठाउँमा एउटै वडामा 10-12 जनालाई क्यान्सर देखियो होइन।
हजुर। हजुर।
अब महिलाहरूमा त्यत्तिकै पाठेघर क्यान्सर, ब्रेस्ट क्यान्सर दुनियाँभरि त्यो चाहिँ कस्तो भने इम्युनिटी पावर कम भएपछि त्यो बढ्यो।
हजुर।
अब माथिबाट चाहिँ हामीले केमिकल लिइरहेको छौँ स्लो पोइजनको रूपमा। अनि सँगसँगै अब यो बाँझोपनको समस्या पनि अत्याधिक बढ्दै गइरहेछ।
हजुर।
यी कुनै पनि सरुवा रोग होइनन् होइन, सरुवा रोग होइन नि त।
हजुर।
अनि सरुवा रोग नहुँदाका बावजुद पनि प्रत्येक वर्ष यी बिमारी किन बढिरहेछ त? सम्बन्धित निकायले यसको चाहिँ एउटा रिसर्च गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
र हामीले चाहिँ स्लो पोइजनको रूपमा हामीले यो केमिकल खाइरहेका छौँ सागसब्जीको माध्यमबाट होइन, अन्नबालीको माध्यमबाट, फलफुलको माध्यमबाट।
हजुर।
तपाईँ हामी बिमारी पऱ्यौँ भने राम्रो चिज, स्वस्थ चिज, तागतिलो चिज भनेर हामीले बजारमा गएर जुन फलफुल किनेर ल्याउँछौँ, जुन महत्त्व दिएर महँगोमा स्याउ, सुन्तला होइन, अङ्गुर, तिनीहरूमा नै तपाईँको स्लो पोइजनहरू चाहिँ हामीले लिइरहेका हुन्छौँ है।
हजुर। जुन चुनौतीहरू छन् यसका लागि तपाईँले जति पनि सम्भावना चाहिँ के कस्तो देख्नुहुन्छ भोलिको नेपालको गणौले मलको?
हजुर। अनि त्यो भएको भएर अब यो त चुनौतीका कुराहरू भयो।
हजुर।
अब सम्भावना पनि छ, किन भन्दाखेरि एउटा यस्तो समय थियो मान्छेहरूले यो रासायनिक मल चाहिँ थोरै आफ्नो बालीमा होइन खेतमा प्रयोग गर्नुभयो।
हजुर। हजुर।
प्रयोग गरिसकेपछि इमिडिएट तुरन्तै त्यसको चाहिँ रिजल्ट देखिनुभयो, ओहो यो त कति राम्रो चिज रहेछ भन्नुभयो, प्रयोग गर्नुभयो।
सजिलो भयो, फास्ट रियाक्सन पक्कै पनि बानी लाग्यो।
अनि प्रयोग गर्दै गएपछि त्यो बानी पर्नुभयो, भोलि गएर यसले कस्तो नकारात्मक पर्छ, नकारात्मक असर पर्छ भन्ने कुराको उहाँलाई त्यति साह्रो हेक्का भएन होइन। अनि अब आज लामो समय बितिसक्दाखेरि चाहिँ आज आएर यसले माटो बिगार्ने रहेछ भन्ने कुरा बुझ्नु भएको छ।
हजुर। हजुर।
सँगसँगै यो चिज प्रयोग गरेर उत्पादन भएको उत्पादन चाहिँ टिकाउ नहुने रहेछ भन्ने चाहिँ त्यो पनि महसुस गर्नुभएको छ किसानहरूले।
हजुर
जस्तो मकै आज 3 महिना 4 महिनापछि त्यो आफै पिठो हुन्छ, पिस्नै पर्दैन होइन।
हजुर
पहिला पहिला त 3 वर्ष 4 वर्ष मकैका थाङ्रा हुन्थे है। चामल तपाईँको 3 वर्ष 2 वर्ष 3 वर्ष अगाडिका चाहिँ चामल हाम्रो गाग्रीमा राखेको होइन, त्यो हाम्रो एजसम्मलाई थाहा छ, हाम्रो पिँढीसम्मलाई थाहा छ, पाहुना आउँदा पुरानो चामल खुवाउनुपर्छ भन्ने चलन थियो होइन।
हजुर हजुर हजुर
अहिलेको चामल तपाईँको पिसाएर मुख बाँधेर राख्नुहोस्, तपाईँको 2 महिना 3 महिनापछि चिल्सा आउन थाल्छ होइन।
हजुर
अनि उत्पादन बिग्रियो भन्ने कुरा चाहिँ महसुस गर्नुभएको छ।
हजुर
सँगसँगै यसले चाहिँ अब तपाईँको रोग पनि बढायो यसले होइन, हामी रोगी भइयो भन्ने कुरा पनि महसुस गर्नुभएको छ।
हजुर हजुर
र अर्कोतिर चाहिँ अहिले स्थानीय निकायले काहीँ काहीँ के गरेको छ भन्दाखेरि तरकारी बजारमा गएर अनि किसानको खेतमा गएर उहाँहरूको चाहिँ उत्पादनमा चाहिँ केमिकल छ कि छैन भनेर चेक गरिदिनु भएको छ।
हजुर
जसले गर्दाखेरि त्यो केमिकल भेटियो, अब यो खान योग्य छैन भनेर चाहिँ नगरपालिकाको टोलीले लगेर चाहिँ माटोमा गाडिरहेको छ अथवा डम्पिङ साइटमा फालिरहेको छ।
हजुर
अनि यी विविध कुराले गर्दाखेरि किसानहरू अहिले धेरै बुझ्दै आउनु भएको छ, जसले गर्दाखेरि अब यसको अर्को विकल्पै छैन होइन, अब योभन्दा अर्को केही विकल्प छैन।
हजुर
त्यस कारणले यसको सम्भावना अति नै छ र अबको 2 देखि 3 वर्षभित्र लगभग अब हाम्रो बुझाइ, हाम्रो स्टडी होइन, हाम्रो आङ्कलन अनुसार चाहिँ झन्डै झन्डै अब यो केमिकल फर्टिलाइजर र केमिकल पेस्टिसाइड चाहिँ अब यो 50%मा झर्नेवाला छ होइन।
हजुर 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 जुन चाहिँ हामीले रासायनिक मलको जुन चाहिँ असरबारे जुन खेतीपातीदेखि मानव स्वास्थ्यसम्म पनि चर्चा गऱ्यौँ, यो किसानहरूलाई बुझाउन जरुरत छ, बुझ्नु पनि हुन्छ।
हजुर हजुर।
र एक सामान्य किसानले खेतीपाती गर्नका लागि त्यसमा गडौले मलको उत्पादन आफै गर्छु भन्दा कतिको त्यसको लागि सहुलियत या कतिको खर्चालु रहेको छ,
यो खासै ठुलो खर्च आउँदैन र सहज पनि हुन्छ।
कति बजेटले सुरु गर्न सक्छ? हजुर
त हामीले त कस्तो भन्दाखेरि एउटा अब रासायनिक मलले चाहिँ अब उत्पादन बिगार्यो, स्वास्थ्य बिगार्यो होइन। अब यसका नकारात्मक पक्ष धेरै छन्, यस विषयमा छलफल भइसकेको छ, डिस्कस भइसकेको छ।
हजुर
ती सब कुराहरूको बारेमा उहाँहरूलाई पनि बुझाइएको छ। र यो चाहिँ अब हाम्रो एउटा कम्पनीले उत्पादन गरेर मात्रै यो सम्भव छैन। हामी देशभरि यदि अर्ग्यानिक उत्पादन गर्ने हो, देशभरि एउटा प्राङ्गारिक खेती गर्ने हो भनेदेखि यो एउटा कम्पनी एउटा व्यक्तिले मात्रै उत्पादन गरेर यो देशभरिका किसानलाई चाहिने मल सम्भव हुँदैन होइन।
राज्यले नै त्यसको लागि अलिकति
त्यसको लागि चाहिँ हामीले के भन्छौँ भनेदेखि सम्पूर्ण किसानहरूलाई हामीले आह्वान गर्छौँ, आउनुहोस् तपाईँहरू पनि हामीसँग जोडिनुहोस् होइन, हातेमालो गरौँ, हामी तपाईँहरूलाई प्रविधि दिन्छौँ होइन, प्रविधि यो कसरी उत्पादन गर्ने भन्ने कुराहरू सिकाउँछौँ।
हजुर हातेमालो गरौँ। हजुर हजुर
जुन पहिला स्थानीय निकायको तर्फबाट जुन खालको ट्रेनिङ आयो, हजुरहरूलाई जानकारी आयो, यो चाहिँ अब सेड बनाउनु पर्ने, पक्की फर्सहरू पक्की गर्नुपर्ने, अनि कोठा कोठा बनाउनु पर्ने, त्यस्तो केही पनि छैन।
हजुर हजुर हजुर
हामीले ओपन प्लेसमा एकदम सरल ढङ्गले होइन, म यहाँहरूको स्टुडियोबाटै त्यो कुराहरू भन्न चाहन्छु।
बजेटको हिसाबले। हजुर
हामीले चाहिँ जमिन छनौट गर्दाखेरि पानीले नडुब्ने अनि पानी पर्दाखेरि पानी कटाउन सकिने र अलिकति यातायातको सुविधा भएको, किनभने हामीले गोबर ल्याएर त्यहाँ अनलोड गर्ने र तयारी हुँदाखेरि त्यसलाई चाहिँ निकाल्नको लागि यातायात पुग्ने ठाउँ, त्यति सुविधा भएको ठाउँ भयो भनेदेखि यो कुनै पनि ठाउँमा हिमाल पहाड तराई सबै ठाउँमा गर्न सकिन्छ होइन।
हजुर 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 बजेटको हिसाबले।
र हामीले त्यसमा प्रयोग गर्ने गडेउला पनि तपाईँको न्यूनतम तापक्रमदेखि अत्याधिक तापक्रम तपाईँको 45 डिग्रीसम्म को तापक्रममा त्यो गडेउलाहरू बस्न र बाँच्न सक्छ।
हजुर हजुर
र सानोभन्दा सानो बजेट तपाईँको 40-50 हजार रुपियाँको बजेटले पनि हामीले सुरुवात गर्न सक्छौँ।
जुन चाहिँ हजुर
र हामीले एकदम ओपन प्लेसमा यसलाई गर्नको लागि सिकाउँछौँ। सिम्पल छ यसको थ्योरी। र एकपटक लगाइसकेपछि 3 देखि 4 महिना बिचमा यो तयार हुन्छ र तयार भइसकेपछि त्यहाँ चाहिँ अब गडेउलाको मात्रा पनि बढ्छ, त्यहाँ प्रजनन क्रिया त्यहाँ भइरहेको हुन्छ।
हजुर हजुर
यसरी चाहिँ आफ्नो लागि आफैले उत्पादन गर्नुहोस् र बढी भएको छरछिमेकलाई सेयर गर्नुहोस् होइन।
हजुर पक्कै पनि त्यसमा जुन गडौली मल उत्पादन गर्नको लागि 1 केजी जति गडौला कति पर्न जान्छ र प्लस मल पनि 1 केजी भनौँ, केजीमा लगेर भन्दा अब भोल्युममा त सस्तै पर्न जाला, 1 केजी मल प्लस 1 केजी गडौला कति पर्न जान्छ?
हजुर हजुर हजुर। अहिले अब नेपालमा गडेउला चाहिँ अलिक भनौँ न एक खालको दुर्लभ जस्तै नै छ।
हजुर
अब मैले चाहिँ भनौँ न यो कम्पनीको काम सुरुवात गर्दाखेरि ठुलो भोल्युममा चाहिने हुँदाखेरि मैले धेरै मुस्किलसँग धेरै कता कताबाट मैले व्यवस्था गरेँ।
हजुर हजुर
अहिलेको अब बजार रेट 2000 2500 रुपियाँ केजी, 1500 रुपियाँ केजी यसरी बेचेका छन्।
हजुर।
अब सरकारी रेट चाहिँ त्यसको 3000 रुपियाँ गडेउलाको होइन, सरकारी रेट चाहिँ 3000 रुपियाँ छ अरे।
गडेउलाको कि मलको? गडेउलाको। हजुर हजुर,
अनि हामीले चाहिँ 800-900मै दिइरहेका छौँ होइन, एकदम सर्वसुलभ है।
पक्कै पनि सर्वसुलभ छ। मलको चाहिँ?
अब मल अहिले हामीले यो मल चाहिँ हरेक किसानले एकदम सहज तरिकाले सुलभ मूल्यमा पाउनुपर्छ भनेर हामीले तपाईँको 25 देखि 30 रुपियाँको बिचमा पर केजी त्यो मलहरू उपलब्ध गराइरहेका छौँ किसानलाई।
हजुर हजुर हजुर
र हामीले उत्पादन गर्ने जुन यो गडेउली मल छ यो आफैमा एक खालको धुलोमा हुन्छ होइन, धुलोमा हुन्छ र त्यसलाई चाहिँ अझै अलिकति भ्यालुएट गरेर हामीले त्यसको दाना पनि बनाउँछौँ।
हजुर हजुर
जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि डिएपीको दाना हुन्छ, त्यस्तै डिएपीको दाना जस्तै दाना पनि बनाउँछौँ।
हजुर हजुर
त्यसमा अन्य कुराहरू पनि राखिन्छ। सबै चाहिँ हाम्रो अर्ग्यानिक बेसमै हुन्छ। त्यसपछि अब अहिले लामो समयदेखि यो रासायनिक मल प्रयोग गरेको कारणले गर्दाखेरि माटोमा अम्लीयपना बढेको छ।
हजुर बढेको छ।
त्यो अम्लीयपनालाई घटाउन र माटोलाई छिट्टै क्षारीय बनाउन र किसानले खेतमा राखेको मलमा भएको तत्त्व माटोले लिएर छिट्टै बिरुवामा प्रवाह गराउनको लागि हामीले चाहिँ एउटा सोइल केयर भनेर अर्को पनि एउटा प्रोडक्टहरू डेभलप गरेका छौँ।
हजुर हजुर
त्यसले चाहिँ छिट्टै माटोलाई चाहिँ अम्लीयपना घटाएर क्षारीयपन बढाउँछ र त्यो चाहिँ 1 केजीले 1 कट्ठालाई पुग्छ होइन।
हजुर
त्यो पनि एकदम सहज तरिकाले पाउन सक्नुभयो।
निकै राम्रो।
र त्यति गर्दै गर्दाखेरि पनि अब कसैले चाहिँ म अर्ग्यानिक खेती गर्छु अथवा कसैको चाहिँ कौशी खेती हुन्छ जुन नितान्त आफू खानको लागि लगाइएको हुन्छ भने त्यहाँ पनि केही किराहरू आउँछन् होइन।
हजुर हजुर पक्कै पनि।
ती किराहरू भगाउनको लागि हामीले चाहिँ बायोपेस्टिसाइड भनेर एकदम अर्ग्यानिक हाम्रो जुन किचनमा प्रयोग हुने चिजहरू राखेर त्यसको एउटा मात्रा तलमाथि हुन्छ होइन, कुन चिज कति मात्रामा राख्ने भन्ने हुन्छ, त्यसरी राखेर चाहिँ त्यो किराहरू भगाउने औषधि हामीले चाहिँ त्यसलाई स्प्रे गरिसकेपछि किराहरूले त्यो गन्ध मन पराउँदैन र त्यहाँ आउँदैन, बस्दैन।
हजुर हजुर हजुर
र खास गरेर किराहरूलाई मार्नु पनि हुन्न। यिनीहरू चाहिँ यो प्रकृतिका एउटा वातावरणको लागि इकोसिस्टम हुन्, जसले गर्दाखेरि एकले अर्कालाई त्यहाँ परिपूरक हुन्छन् र
हजुर पक्कै पनि।
बाली बोट बिरुवाको लागि परागसेचनको लागि पनि एकदम राम्रो काम गर्छ तिनीहरूले।
जुन यो प्रकृतिसँगै मानव स्वास्थ्यको एकदम माया गरेर जुन गणौले मल भनौँ, दुवै प्रकृति र स्वास्थ्यलाई ख्याल गरेर यो अगाडि बढ्दै गर्दा गडेउला पालन र गडेउलाको जुन मलको यो उत्पादन सम्बन्धी प्रेरणा चाहिँ कसरी आयो हजुरलाई?
यो चाहिँ यस्तो अब त्यो मान्छेको जुन छ नि सानैदेखिकै यो ह्युमन नेचर जुन हुन्छ त्यसले पनि होला।
हजुर हजुर
म सानैदेखिको अलिक भेजिटेरियन टाइपको अनि जे पाए त्यही नखाने अनि काहीँ केही खाँदाखेरि स्वास्थ्यलाई विचार गरेर यो चाहिँ स्वास्थ्यको लागि राम्रो हो कि होइन, यसले स्वास्थ्यलाई कति राम्रो गर्छ भन्ने खालको त्यस्तो खालको मेरो नेचर रह्यो।
हजुर हजुर हजुर
अनि अलि पछिल्लो चरणमा आएर यस्तै स्वस्थ चिजहरू खानुपर्छ, स्वस्थ मतलब एउटा प्राकृतिक जीवनशैली अपनाउनुपर्छ भन्ने खालको। अनि त्यस्तै अब सरसङ्गत पनि मेरो अलि त्यस्तै त्यस्तै रह्यो। केही समय यसो साधु सन्तहरूको पनि मेरो चाहिँ सङ्गत रह्यो।
हजुर
अनि जसले गर्दाखेरि चाहिँ यो अहिले रासायनिक मलको प्रयोग अनि रासायनिक मलको प्रयोग गरिसकेपछि त्यहाँ चाहिँ एकदमसँग धेरै किरा फट्याङ्ग्राहरू अब भनौँ न त्यही खालका रासायनिक प्रतिक्रियाबाट जन्मेका कीटाणुहरू आउने अनि त्यसलाई निर्मूल गर्नको लागि अनिवार्य रूपमा विषादी छर्किनै पर्ने।
प्रभावित हुनुभयो। हजुर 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 हजुर
अनि त्यसले चाहिँ अब विषादी छर्किँदा छर्किँदै विषादी स्प्रे गर्दा गर्दै फेन्ट भएर मरेका केसहरू पनि छन् र अस्पताल लगेर हप्ता 10 दिन राखेर उपचार गरेर बाँचेर आएका केसहरू पनि छन्।
उत्पादन बढी चाहिने। हजुर छन्।
त त्यस्तो चाहिँ एकदम मानव शरीरलाई एकदम घात हुने खालको होइन विषालु चिजहरू चाहिँ हामी खाइरहेछौँ।
हजुर हजुर
भनेपछि यसको न्यूनीकरणको लागि कसै न कसैले केही न केही गर्नुपर्छ भनेर आफ्नो आफ्नो सानो स्केलमा त धेरैले गर्नुभएको छ आफ्नो लागि अथवा सीमित एरियाको लागि।
हजुर हजुर हजुर
अब यो देशभरि नै गर्नुपर्छ र मेची महाकालीमा म काँक्रेभिटामा गएर काँक्रो किनेर खाउँ या महेन्द्रनगरमा गएर स्याउ किनेर खाउँ या चितवनमा आएर चाहिँ कुनै होटलमा खाना खाउँ, साग खाउँ, त्यो चाहिँ एउटा स्वस्थ चिज खान पाइयोस्, एउटा नेपालीहरूले पनि स्वस्थ चिज खान पाउन् र स्वस्थ चिज खाइयो भने मात्र हामी स्वस्थ हुन सक्छौँ र जीवनभर खाइ नखाइ दुःख सुख गरेर चाहिँ बचाएका पैसा फेरि चाहिँ 60-70 पछि हामी चाहिँ उपचारमै खर्च गरेर सकाइरहेका छौँ।
हजुर।
र आज चाहिँ विदेशीहरू नेपालमा आएर कुनै पनि चिज फलफुल सागसब्जी कुनै पनि होटलमा गएर खाना खाँदाखेरि पनि एउटा टेस्टी चिज खान पाऊँ होइन, खाना र नेपालमा पाउने चिज चाहिँ वाउ कति राम्रो भन्ने खालको एउटा म्यासेज जाओस् होइन भन्ने हिसाबले अनि म चाहिँ अब कम्प्लिटली अब यसैमा आफ्नो समय, आफ्नो बचेको समय, बचेको जीवन चाहिँ यसैमा समर्पण गर्छु। अब योभन्दा बाहेक मैले आफ्नो लाइफमा कुनै पनि ट्र्याक चेन्ज गर्दिनँ भन्ने हिसाबले मैले चाहिँ सुरुवात गरेँ।
जुन नेपाल कृषि प्रधान देश भन्ने गरिन्छ, अहिले रेमिटेन्सले धानेको देश भन्दा फरक पर्दैन।
एकदम हो।
यस्तो अवस्थामा युवाहरू जुन स्वरोजगारी रोजगारीको नाउँमा, अझ भनौँ तपाईँको उच्च शिक्षाको नाउँमा वैदेशिक पलायन दर बढ्दो छ, एउटा ट्रेन्ड फेसनको रूपमा आइरहेको छ। यसलाई अन्त्य कसरी गर्न सकिन्छ र युवाहरूलाई अझै भनौँ किसानमा अब कृषि कार्यमा प्रेरित गरेर एउटा व्यवसाय बनाउनको लागि कसरी सम्भव होला जस्तो लाग्छ हजुरलाई?
अब यो चाहिँ अब अहिलेको एकदम विकराल नै समस्या हो होइन। अहिले गाउँमा युवाहरू कोही पनि छैनन् अनि अब हाम्रो बुवाहरूको एजको लगभग अब 65-70 कटिसकेको एजको मान्छेहरू मात्रै गाउँमा आफ्नो घर आफ्नो गाउँ छोड्न नसकेर मायाले त्यहाँ चाहिँ बस्नु भएको छ।
पक्कै पनि।
अब उहाँहरूले त्यो खेती गर्न सम्भव छैन। त्यसले गर्दाखेरि अब कृषिमा अथाह सम्भावना छ होइन।
हजुर
अहिले चाहिँ अब यो राज्यले यसलाई विशेष रूपमा केही न केही सहुलियतहरू दिनुपर्छ। अब पहिला के थियो भन्दाखेरि हरेक घरमा चाहिँ पाँच सातवटा गाईबस्तु हुन्थे, 15-20वटा बाख्रा पाठा हुन्थे, चरन हुन्थ्यो, दिनभरि चराएर ल्याएर बाँध्ने ठाउँ हुन्थ्यो होइन।
हजुर। सजिलो थियो। मलहरू। ओहो।
अहिले सबै ठाउँमा सामुदायिक वन भनेर चाहिँ त्यसलाई सर्लक्कै ब्लक गरिदिएको छ।
हजुर
त्यहाँ घाँस काट्न पनि जान पाइँदैन, त्यहाँ दाउरा काटेर पनि ल्याउन पाइँदैन होइन। त्यहाँ अब चरन छोड्ने त कुरै भएन होइन।
हजुर
अनि अब तपाईँको जनसङ्ख्या बढ्दै गयो, अब जग्गाहरू साँघुरिँदै गए, घरहरू होइन बढ्दै गए, अब चरनको समस्या हुँदै गयो।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब धेरै मान्छेहरूले चाहिँ यो गाईबस्तु पाल्न छोडे होइन।
हजुर
एउटा अर्को अब यहाँ चाहिँ किसानले समय दिन्छ, लगानी गर्छ, दुःख गर्छ अनि उत्पादन गर्छ, गोलभेडा उत्पादन गर्छ।
हजुर
जुन बेला नेपालको गोलभेडा मजाले उत्पादन हुन्छ त्यो बेला भारतबाट चाहिँ गोलभेडाहरू भित्रिन्छ अनि नेपाली किसानको गोलभेडा फाल्नु परेको छ होइन।
हजुर।
नेपाली फलफुल चाहिँ मजाले जब जुन सिजनमा फल्छ त्यही बेला चाहिँ बाहिरबाट चाहिँ अरू आयात हुन्छ।
पक्कै पनि।
भनेपछि आयातलाई यदि प्रतिस्थापन गर्न सकियो भने होइन, आयातलाई रोक्न सकियो भने त्यसले पनि किसानलाई चाहिँ प्रोत्साहित गर्छ होइन।
हजुर।
त्यसले पनि तपाईँको बजारमा केही न केही मूल्यले रोल प्ले गर्छ, जसले गर्दा किसानहरू चाहिँ त्यहाँनिर चाहिँ सम्भावना देख्छन् होइन। सँगसँगै अहिले जति पनि यो सामुदायिक वन भनेर चाहिँ एउटा ओगटेर राखेको छ, त्यहाँ चाहिँ जसले कृषि कर्म गर्छ, विशेष गरेर पशुपालनको लागि, पशुपालनलाई प्रमोट गर्नको लागि होइन, पशुपालनलाई प्रमोट गर्नको लागि बरु एउटा समूह बनाएर, बरु किसानको पहिचान गरेर उसले कतिवटा गाईबस्तु पालेको छ, उसको चाहिँ चरन कहाँ छ, घाँस कहाँ छ, त्यसको लागि चाहिँ तपाईँहरू यति एरिया यसरी घाँसको लागि प्रयोग गर्नुहोस् होइन, यति एरिया तपाईँ चरनको लागि प्रयोग गर्नुहोस् भनेर त्यो व्यवस्था यदि मिलाइदिने हो भने पनि पशुपालनमा अलिकति मान्छे प्रभावित हुन्छन् होइन।
हजुर हजुर हजुर
सँगसँगै अब अलिकति आधुनिक खेती होइन, आधुनिक खेती कसरी गर्ने भन्ने विषयमा र टेक्नोलोजीसँग जोडेर, आधुनिक खेती र टेक्नोलोजीसँग जोडेर यो सरकारले केही त्यसलाई प्रायोरिटी गरेर दियो भनेदेखि, त्यस्ता केही स्किमहरू ल्याइदियो भने पक्कै पनि आज थुप्रै युवाहरू चाहिँ धेरै पैसा कमाउन विदेश गएका छन्।
हजुर हजुर हजुर।
आज चाहिँ 30,000, 40,000, 50,000 रुपियाँ मात्र कमाउनुको लागि बाहिर गएका छन् भने चाहिँ यहाँ आएर उहाँहरूले चाहिँ त्यस्ता खेती गरेर, फलफुल खेती गरेर, सागसब्जी खेती गरेर, पशुपालन गरेर होइन, उहाँहरूले चाहिँ त्योभन्दा बढी पैसा पनि कमाउन सक्नुहुन्छ, आफ्नै परिवारसँग बस्न सक्नुहुन्छ, आफ्नै देशमा चाहिँ होइन, आफ्नै ठाउँमा बस्नुको त्यो मजा होइन, त्यो स्वाभिमान त्यो छुट्टै हुन्छ।
पक्कै पनि। हजुर हजुर।
त्यसले गर्दाखेरि सम्भावना अथाह छ।
जाँदा जाँदै हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। हामीलाई प्रिज्मा टकमा हेरेर साथ दिनुहुने सम्पूर्ण आम नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो कार्यक्रम हेर्नुहुने स्वदेशबाट विदेशबाट यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण नेपालीहरू र विशेष गरेर किसानहरूलाई म के भन्न चाहन्छु भने, किसान दाजुभाइहरूलाई हामीले एउटा समयमा नजानेर जसरी गरियो गरियो, तर अब प्रत्यक्ष रूपमा त्यसलाई महसुस गरिसकेका छौँ।
दाजुभाइहरू। हजुर, समय आएको छ।
यसले माटो बिगार्यो, उत्पादन बिगार्यो, मान्छेको स्वास्थ्य बिगार्यो, वातावरण बिगार्यो, पशु स्वास्थ्य बिगार्यो होइन। र आज मान्छेहरू ब्याक टु नेचर पनि हुँदैछन्।
हजुर
राज्य पनि आज चाहिँ तपाईँको अलिकति कन्सियस हुँदैछ। एउटा समय यस्तो थियो जुन बेला चाहिँ हामीले कुनै पनि पसलमा सामान किन्न जाँदाखेरि त्यसको डेट हेरिन्न थियो। आज चाहिँ डेट हेरेर हामीले किन्ने गर्छौँ भनेको मतलब हामी कन्सियस भइसकेका छौँ।
हजुर।
त्यस कारणले अब जसरी उत्पादन भए पनि बिकिहाल्छ भन्ने मानसिकतामा नजाउँ। अब भनेको चाहिँ अब हामी केही न केही सुध्रिनु जरुरी छ। अब हामीले गर्दै आएको रासायनिकलाई न्यूनीकरण गर्दै अब हामी स्वस्थ उत्पादनमा प्रेरित हुनुपर्छ।
हजुर
र तपाईँको उत्पादन स्वस्थ भयो, क्वालिटीको भयो भने त्यसले 2 रुपियाँ 4 रुपियाँ रेट पनि महँगो पाउला, भ्यालु पाउला, भोलि त्यो चिज विदेश पनि निर्यात होला।
हजुर।
र तपाईँले उत्पादन गरेको चिज तपाईँको परिवारले पनि खान्छ, तपाईँको छरछिमेकी नातागोता र त्यो चिज बजारमा जाँदा कोही न कोही नेपालीले नै किनेर खाने हो।
हजुर।
त्यस कारणले गर्दाखेरि एउटा स्वस्थ चिज उत्पादनमा लागौँ र एउटा स्वदेशमै उत्पादन भएका चिजहरूमा चाहिँ विकल्प खोजौँ होइन। र कृषिमा अपार सम्भावना छ र भर्मी कम्पोस्ट उत्पादन गर्न चाहनुहुने जो कोही किसानहरू हामीसँग जोडिन चाहनुहुन्छ र म चाहिँ व्यक्तिगत रूपमा मेरो 10 कट्ठा खेत छ, 1 बिघा खेत छ, म त्यसको लागि म आफै उत्पादन गर्छु भन्नुहुन्छ भने हामीसँग भन्दा तपाईँ आफैले उत्पादन गर्दा अझ 1-2 रुपियाँ तपाईँहरूलाई सहज पनि हुन्छ, तपाईँ आफै पनि उत्पादन गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो उत्पादन गर्ने क्रममा यहाँहरूलाई चाहिने सम्पूर्ण प्राविधिक सहयोग हामी निःशुल्क गर्छौँ होइन, निःशुल्क गर्छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले कृषिको क्षेत्रबाट केही न केही परिवर्तन ल्याउनुपर्छ।
हजुर
नेपालको उत्पादन चाहिँ क्वालिटीको छैन भन्नुभन्दा पनि नेपालको उत्पादन चाहिँ एकदमै राम्रो हाई क्वालिटीको छ र यदि मान्छे स्वस्थ रहने हो भनेदेखि नेपालको उत्पादन खानुपर्छ भन्ने खालको म्यासेज विदेशमा पनि जाओस् भन्दै यो चाहिँ अब अहिले किसान एससिएफसँग जोडिनुहुने सम्पूर्ण महानुभाव लगायत अब यो देशका किसानहरू सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद।
हजुर।
र मलाई यहाँ केही आफ्नो दुई चार शब्द राख्ने जुन मौका दिनुभयो यो प्रिज्म टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हस्, धन्यवाद,
हजुरको यो अमूल्य समय र प्रेरणादायी विचारको लागि विशेष धन्यवाद कार्की सर।
धन्यवाद।
दर्शकवृन्द, हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट बिदा हुन चाहन्छु। प्रिज्मा टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।